जनताकी छोरी, भोजपुरमा जन्मिएको, भोजपुरको एउटा विद्यालयमा पढेको, गाउँको विद्यालयमा पढेको एउटा केटी हुर्किएर आएर राष्ट्रपति बन्न पाइन्छ भनेर उफ्रिनेहरू छन्। एकपल्ट राष्ट्रपतिले घाम लागेका बेला कालो चस्मा लाउनु भयो अरे। घाम लागेका बेला कालो चस्मा लाउनु भयो अरे। ओहो महारानी भएको हेर भनेर फोटो छापेछ। कालो चस्मा लाउँदा तपाईँहरू सबै लाउनुहुन्छ कालो चस्मा, महारानी हुनुभयो? महारानी भनेको कालो चस्मा लाउनलाई भन्छ? यस्ता पछौटेहरू छन्, कसरी विरोध गर्ने? यो गणतन्त्रको प्रतीक संस्था हो। राजतन्त्रमा राजा हुन्छ, गणतन्त्रमा राष्ट्रपति हुन्छ सर्वोच्च स्थानमा। त्यसलाई सम्मान गर्न नसक्ने, जनताको छोराछोरी सर्वोच्च ठाउँमा पुग्यो सम्मान गर्न नसक्ने। केपी ओली बाख्रा चलाएर हिँड्थ्यो, गाई भैँसी चराएर हिँड्थ्यो, प्रधानमन्त्री हुने भनेर हो। त्यस्तैका दिन आए, के गर्नुहुन्छ? मजदुरका छोराछोरी हुन्छन् प्रधानमन्त्री, किसानका छोराछोरी हुन्छन् प्रधानमन्त्री। हामीले खोजेको गणतन्त्र त्यो हो, हामीले खोजेको लोकतन्त्र त्यो हो। सामन्तका छोराछोरी खोजी खोजिकन ल्याएर केही हिँडेका छन् नि बजारतिर यसो निस्किएर, यो चाहियो त्यो चाहियो, हामीलाई सामन्त चाहियो, हामीलाई प्रभु चाहियो, हामीलाई मालिक चाहियो, हामी दास हुन पाऊँ भनेर हिँडेका छन् नि केही केही। हाम्रो आन्दोलन त्यस्तो होइन। पार्टी एकता गर्दा केपी ओली बिमारी छ, मरिहाल्छ, आफ्नै भागा आउँछ भन्ठाने थिए रे भनेर सुन्छु। मर्न त केपी ओली मर्छ। मेरो बुवा बुढो बुढो हुन थालिसक्नुभयो। बुवा बल्ल बुढो बुढो हुन थाल्नुभयो भने मेरो कुरै नगर्नुहोस्। मेरो बुवा नै भर्खर बुढो बुढो हुनुहुन्छ, 2-4 किलोमिटर अहिले पनि एक्लै खुइँ खुइँ हिँड्नुहुन्छ। एक दुईपल्ट अपरेसन गर्यो, दुई चारपल्ट अपरेसन गर्यो भनेर आजको जमानामा नयाँ दुईवटा किडनी लायो, चारवटा किडनी बोकेर हिँडेको छ भनेर आजको जमानामा कसैले कमजोर छ भन्ने ठान्यो भने त्यो भ्रम हुनेछ आजको समयमा। साथीहरू, एकदम ढुक्कले आत्मविश्वासका साथ गतिशील हुनुहोस्, अगाडि बढ्नुहोस्। जनताले कसलाई भोट दिन्छ, कसलाई समर्थन गर्छ, देशभक्तहरूलाई समर्थन गर्छ कि नक्कली देशभक्तहरूलाई समर्थन गर्छ, हेरिहाल्नु नि त। तर उहाँहरू अहिले नै आत्तिएको हेर्नुभयो होला तपाईँहरूले, अहिले नै आत्तिनु भएको छ। चुनाव कसरी रोक्ने? उहाँ निर्वाचन आयोगमा पुग्नुभयो कुदेर, चुनावको तयारी नगर, चुनाव गराउनु हुँदैन भनेर। अनि चुनाव गराउँदा के बिग्रियो त? नेकपालाई हराउनुहोस् न त तपाईँहरू सक्नुहुन्छ भने, रिस फेर्नुहोस् न त सक्नुहुन्छ भने। तर उहाँहरूको त्यो दम छैन। हामी महान सफलता हासिल गर्न सक्छौँ। एउटा महान शुद्धिकरणको आन्दोलन अभियान, एक ढङ्गले भन्ने हो भने स्वतः शुद्धिकरणको अभियान अगाडि बढेको छ र चलेको छ। अब पार्टीमा विकृति, विसङ्गति, अराजकता, अनुशासनहीनता, सिद्धान्तहीनता, स्वार्थी प्रवृत्ति, निजी र पारिवारिक पक्ष लिने र त्यसका लागि काम गर्ने प्रवृत्ति, यस्ता प्रवृत्तिहरू, अराजक प्रवृत्तिहरू, अराजनीतिक प्रवृत्तिहरू, यस्ता प्रवृत्तिहरू किनारा लागे। एकजना साथी त अस्ति नागरिक समाजको अगुवा भएर जानुभएछ। मैले यसो हेरेँ चित्रमा निहालेर, यसो निहालेर अरू छन् कि छैन भनेर, अरू अझै गएका रहन्छन्। प्रचण्ड माधवहरूको पनि बाटो त्यही हो, त्यो पनि नागरिक अगुवा नागरिक भएर त्यहीँ पुग्छन्। पार्टी सार्टी सिद्धि 3 महिना लाग्छ, 3 महिना, 3 महिनामा नागरिक समाज यिनीहरू पनि हुन्छ। तर तपाईँ हामीले यिनलाई ठिक ढङ्गले चिन्नुपर्छ र यिनीहरूलाई वास्तवमा नागरिक समाजका सम्मानित व्यक्तित्व बनाएर राखिदिनुपर्छ। यो पार्टी सार्टी यिनीहरूले चलाउने कुरा होइन, गरी खाने कुरा होइन। पछि आजित प्रचण्डलाई के लाग्यो भने अध्यक्ष भएर चलाउन पाएँ भने त प्रधानमन्त्रीबाट त यसै हटाइहाल्छु, त्यसकारण अध्यक्ष भएर चलाउनु पर्यो। अनि प्रचण्डले आफै प्रस्ताव राखे, मलाई अध्यक्ष दिनुहोस्, मलाई अध्यक्ष चाहिँ कार्यकारी भएर चलाउनु दिनुहोस्, पार्टी चलाउनु दिनुहोस्, प्रधानमन्त्री तपाईँ नै चलाउनुहोस् 5 वर्ष। मैले हुन्छ भनिदिएँ। त्यसपछि अब कार्यकारी भनेर के यसो एउटा पगडी बताइदिएको थिएँ, खप्नु खानै भएन उफ्रिएर, कार्यकारी भनेको छ, नाकिप्या छ। अब त के फिल भयो कि के अरे, फिलिङ भयो मलाई। अब त अध्यक्ष भएको फिलिङ भयो। अब फिलिङ भएपछि उहाँलाई फिलिङ भएपछि त फु गर्ने। उहाँले फिलिङ भएर कस्तो ठान्नुभयो, आफूलाई सिंह ठानेर गरेर। अनि मैले भन्नु परेन मुसो भइज, मुसो भइज, मुसो भइज। अहिले यसो हेर्छु त माइतीघर मण्डला छेउमा हामी यहाँ छौँ है भनेर लेखेर। प्रतिनिधि सभामा उहाँहरू अहिले स्थायित्वका कुरा गर्दै हुनुहुन्छ। आफ्नो लगभग झन्डै झन्डै 2/3 सरकार त्यो नढाली नहुने, नतोडी नहुने। अघिल्लो पल्ट मेरो नेतृत्वको सरकार ढाल्ने मान्छे को को हुन्? तपाईँ हामी सबैलाई थाहा छैन र? पुष्पकमल दाहाल, उनी त अर्कै पार्टीमा थिए, तर पनि उनी हुने एकजना। उनलाई उकासेर नढाली हुँदैन भन्ने मान्छे माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम, उहाँहरू नै हो। उहाँहरूले प्रचण्डलाई ढाल्नै पर्छ यो सरकार भनेर उकासेकै हो। यिनै मान्छे हुन्। फेरि अर्कोपल्ट चुनावबाट हामी आयौँ, फेरि पनि काम गर्न दिने होइन। तपाईँहरूले कहिल्यै पनि अहिले मैले नाम लिएका नेताहरूले सरकारको पक्षमा बोलेको कहीँ सुन्नुभयो तपाईँहरूले? कहिल्यै बोल्नु भएन। ती हिजो जनयुद्ध भनेर लडाइएका लडेका कार्यकर्ताहरू, ती मारिएकाहरूका परिवारहरू, बालबच्चाहरू, बाआमाहरू, तिनलाई त समाजवाद आएको छैन। शरीरमा गोली बोकेर हिँडेकाहरू, छर्रा बोकेर हिँडेकाहरू, अङ्गभङ्ग भएकाहरू, परिवार अस्तव्यस्त भएकाहरू, उनीहरूलाई त समाजवाद त आएको छैन। उनीहरूलाई समाजवाद चाहिएको छ र हामी आफ्ना लागि होइन, देशका लागि, जनताका लागि, पीडितहरूका लागि हिजो विभिन्न प्रकारका नोक्सानी बेहोरेकाहरू, क्षति बेहोरेकाहरू, कष्ट बेहोरेकाहरू, बलिदान भोगेर आएकाहरू र सम्पूर्ण दुःख पाएका जनताका लागि एउटा समृद्ध नेपाल र सुखी नेपालीको परिकल्पना, त्यो राष्ट्रिय आकांक्षा बोकेर अगाडि बढिरहेका छौँ र त्यस लक्ष्यमा हामी किञ्चित तलमाथि हुँदैनौँ। आज हाम्रो पार्टी नेपालमा सबभन्दा बढी एकताबद्ध पार्टी हो। आजको दिनमा सबभन्दा अनुशासित पार्टी नेपालमा हाम्रो पार्टी हो। आजको दिनमा हिजो नेपालका पार्टीहरूमध्ये सबभन्दा गए गुज्रेको अराजक, अनुशासनहीन गैताल पार्टी हाम्रो पार्टी भएको थियो। बिमारी के रहेछ भन्दा त्यही पिलो रहेछ, निचोरिएर गयो। किन यो टनटन टनटन दुखिरहेको छ भने त्यही पिलो रहेछ। उहाँहरू जानुभयो, पार्टी एकताबद्ध छ, पार्टीमा उत्साह छ, पार्टीमा आत्मविश्वास छ, पार्टी गतिशील छ, जित्छु भन्ने आत्मविश्वासका साथ पार्टी अगाडि बढेको छ। हिजो यस्तै चाल हो भने जनताका बिचमा कसरी जाने, के मुख देखाउन जाने, के भन्न जाने भन्ने समस्या कार्यकर्तालाई परेको थियो। पार्टी पार्टी जस्तो थियो र बैठक बैठक जस्ता थिए र यसरी भेला गर्न सकिन्थ्यो? अघि नै उठेर उताड एउटा कराउँछ, उताड 10वटा, उताड 5वटा कराउँछ, च्याउ च्याउ र म्याउ म्याउ गरेर अनेक उत्पात मचिसक्थ्यो। अहिले पार्टी त्यस्तो छैन। जङ्गलमा त न हिजो बस्नुभएको थियो न अब बस्नुहुन्छ। हिजो जङ्गल बस्नुभएको होइन, उहाँ दिल्ली, लखनऊ, नोएडामा हुनुहुन्थ्यो, हामीलाई थाहा छ।
उहाँ जङ्गलमा बस्नुभएको होइन, जङ्गलमा त अरूलाई बसाउनु भयो, कार्यकर्ता बसाउनु भयो, लडाकुहरू बसाउनु भयो जङ्गलमा। आफूहरू त जेलवाला तेलले जुल्फी कोरेर दिल्ली बस्नुभयो। 70मा बत्ती निभाएर बाको साटेर जित्या उहाँले, के हालत भयो त्यो। त्योभन्दा अगाडि किर्तिपुर हारिसक्नु भएको थियो। उहाँ त यस्तो फ्लोटिङ हुनुहुन्छ नि, फ्लोटिङ। कहिले रोल्पाबाट लड्नुभयो, त्यसपछि सिराहा जानुभयो, त्यसपछि किर्तिपुर कता जानुभयो, त्यसपछि कता, अब जाने ठाउँ कतै पनि छैन, अब जाने ठाउँ कतै रहेन। अब त्यो उहाँको खुसी हो। प्रचण्डले कहिले सूर्य चिन्हबाट चुनाव लड्नुभयो र? एकपल्ट चुनाव लड्नुभयो सूर्य चिन्हबाट, तर प्रचण्ड भन्नुहुन्छ सूर्य चिन्ह मेरो हो। सूर्य चिन्ह राख्ने हामी, सूर्य चिन्ह बनाउने हामी, सूर्य चिन्ह दर्ता गर्ने हामी, जिन्दगीभरि सूर्य चिन्हको प्रचार गर्ने हामी, सूर्य चिन्हबाट चुनाव लड्ने हामी, चुनाव लडेर जित्ने हामी। एकपल्ट सूर्य चिन्हमा छाप नलागेको मान्छे मेरो हो सूर्य चिन्ह। निर्वाचन आयोगमा गएछन् र सूर्य चिन्ह मेरो हो, मै पाऊँ भनेर। कहिलेबाट तपाईँको भयो सूर्य चिन्ह? कहिलेबाट तपाईँको भयो? पार्टी छोडेपछि सूर्य चिन्ह, पार्टीमै बसे त दिएकै थियो नि, अब लड्दाखेरि सूर्य चिन्हमै लड्न पाउनुहुन्थ्यो उहाँ। मैले हिजो पनि भने, दशा लागेपछि के लाग्छ? यहीँ बसेको भए कति शानदार सफलता हुन्थ्यो, कति शानदार विजय हुन्थ्यो। यहीँ सही बाटो हिँडेको भए, सही काम गरेको भए पार्टी एकताबद्ध र एकजुट रहन्थ्यो, पार्टीले शानदार ढङ्गले जित्थ्यो, कामको आधारमा जित्थ्यो, विचारको आधारमा जित्थ्यो। हेर दशा लाग्यो उहाँहरूलाई। अब उहाँहरूले जित्नुहुन्छ चुनाव। चितवनमा त उहाँले, तपाईँहरूलाई थाहा छ, 74मा चितवनमा हामीले जिताएको हो। ठुला ठुला सभाहरू गरेर हामीले सम्बोधन गरेर जनतालाई प्रणाम गरेर लौ न भोट हालिदिनुहोस् भनेर आग्रह अनुरोध गरेर जिताएको, हामीले जिताएको। हामी देश बनाउने अभियानमा लागेका छौँ, उहाँहरू मुद्दा गर्ने अभियानमा लाग्नुहोस्। मुद्दा हालेको हालै हुनुहुन्छ, मुद्दा हालेको हालै हुनुहुन्छ। कानुन पढेका साथीहरूले काम पनि राम्रै पाउनु भएको छ। आउनुहोस् न मेरो बहस गरिदिनुहोस्, आउनुहोस् न मेरो बहस गरिदिनुहोस्, आउनुहोस् न मेरो बहस गरिदिनुहोस् भनेर सबैले उहाँहरूले पनि काम पाउनु भएको छ। हामी झगडिया होइनौँ। त्यसै कारण मैले प्रचण्डजीलाई भनिदिएको छु, हामी त भाडाको घरमा छौँ, तर हामी निजी घर भए पनि पेरिस डाँडामा त्यतातिर आँखा पनि लाउँदैनौँ। तपाईँको पेरिस डाँडो तपाईँ लानुहोस्, हामीलाई चाहिएको छैन, तर हामीसँग कचकच गर्न नआउनुहोस्। अब गइसक्नु ठिक छ। गलत बाटोतिर देशलाई लानका लागि अरू कोही भन्दा बढ्ता आफूलाई कम्युनिस्ट भन्न रुचाउने, समाजवाद उन्मुख भन्न रुचाउने, समाजवादी हुँ भन्न रुचाउने, श्रमिकको नाम लिएर नथाक्ने, मजदुरको नाम लिएर नथाक्ने, देशको कहिले कहिले उच्चारण गर्ने, विदेशीको दलाली गर्ने, विदेशीको चाकडी गर्ने, आन्दोलनलाई ध्वस्त पार्ने, बाटोलाई गलत बाटोमा लिएर जाने, जहिले पनि आन्दोलनलाई गलत दिशामा लिएर जाने, कमजोर पार्ने, शिथिल पार्ने र सिद्ध्याउने तत्त्वहरू जो हामीबाट अहिले भर्खर छुटेर गएकै त होला नि, गएका हौँ भन्दैछन्। हामीले त अझै हटाएको छैन उनीहरूलाई, अझै निकालेको छैन, तर उनीहरू गएका हौँ भन्दैछन्। त्यो हामी कहिले निर्वाचन आयोगबाट थाहा पाउँछौँ, कहिले अदालतबाट मुद्दा हालेकोबाट थाहा पाउँछौँ। हामी राजनीति गर्छौँ, राजनीति मुद्दा होइन।
हामी राजनीतिक नेता कार्यकर्ताहरू हौँ, हामी देश बनाउने। मौरीमा दुई खालका हुन्छन्, एउटा चाहिँ मह खोजेर ल्याउने, अर्को चाहिँ अर्काले खोजेर ल्याएको मह त्यहीँ बसेर कुटुकुटु खाने। त्यो कुटुकुटु खानेलाई चाहिँ डाँठ मौरी भन्छ। प्रचण्डको चटकबाट नअल्मलिएको कुनै सङ्गठन छ भने जी फन्ट हो। अरू अनेक सङ्गठनहरू प्रचण्डको चटकबाट अल्मलिए, झुकिए, अनेक कुराहरू भए, तर जी फन्ट अल्मलिएन। जी फन्ट कुनै चटकेका छलछामपूर्ण कुराहरूबाट अल्मलिँदो रहेनछ। तपाईहरूले मजदुर एकता जिन्दाबाद भन्नुभयो। आज नेपालमा मजदुर आन्दोलनलाई बलजफ्ती केही तत्त्वहरूले मजदुर आन्दोलनलाई विभाजित गरेका छन् र हामीले मजदुर आन्दोलनलाई विभाजित हुन नदिएर अरू साथीहरूलाई पनि समावेश गरेर अल्मलिएका साथीहरूलाई भ्रमबाट मुक्त गरेर अँध्यारोमा टर्च लाइट बाले जस्तो बालेर सही बाटो हामीले देखाएर ती साथीहरूलाई पनि यस आन्दोलनमा समावेश गर्नुपर्दछ र एकताबद्ध मजदुर आन्दोलन नेपालमा निर्माण गर्नुपर्दछ अझ व्यापक रूपमा।